नमस्कार, म सुखदेव पौडेल। आज म एकदमै रोचक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोबाट तपाईले एक्सेलमा केही नयाँ कुरा सिक्न पाउनुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मसँग एउटा डाटा रहेको छ, यहाँ केही डाटाहरू रहेका छन्। यी डाटाहरूलाई मैले फिल्टर गरेर अर्को सिटमा लिएर गएको छु। यहाँनिर सिट 2 मा जाउँ। यहाँ देख्न सक्नुहुनेछ ती डाटाहरूलाई मैले डेट वाइज फिल्टर गरेको छु। अहिले चाहिँ यहाँनिर 78 4 महिना 4 गतेको डेट छ, त्यो कारणले गर्दा 4 गतेका डाटाहरू यहाँनिर आइरहेका छन्। अब मैले यदि यहाँ चाहिँ अर्को डेट राखेँ भने र राखेर मैले यहाँबाट रिफ्रेस गरेँ भने देख्न सक्नुहुनेछ यहाँनिर 6 गते राख्दा बित्तिकै 6 गतेका डेटहरू आएका छन्। अब मैले यसरी नै यहाँनिर जति गते राख्छु त्यही गते राखेर मैले चाहिँ यहाँबाट रिफ्रेस गर्दा बित्तिकै त्यही गतेका चाहिँ जुन विवरणहरू छन् ती विवरणहरू चाहिँ यहाँनिर आउँछन्। त्यति मात्र होइन, तपाईँको यहाँनिर जति डाटाहरू छन् ती डाटाहरू भन्दा तल तपाईँले यदि नयाँ डाटा इन्ट्री गर्नुभयो भने त्यो डाटा पनि इन्ट्री भएर आउनेछ अटोमेटिकली। यसरी एउटा सिटमा भएका डाटाहरूलाई अटोमेटिक रूपमा फिल्टर गरेर अर्को सिटमा कसरी लाने भन्ने सन्दर्भका यी सम्पूर्ण कुराहरू मैले आजको यो भिडियोमा बताउने छु। भिडियोबाट तपाईँले धेरै कुरा सिक्न पाउनुहुनेछ। यो जुन ट्रिक छ यो ट्रिकले तपाईँलाई धेरै ठाउँमा काम दिन्छ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस् भिडियो सुरु गरौँ। मसँग यहाँ केही डाटाहरू रहेका छन्। यो विद्यार्थी भर्ना विवरणसँग सम्बन्धित डाटाहरू रहेका छन्। तपाईँका डाटा जुनसुकै प्रकारका हुन सक्छन्, त्यसमा चाहिँ कुनै समस्या रहँदैन। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ एडमिसन डेट भनेर लेखिएको छ र यहाँ विभिन्न मितिमा विद्यार्थीहरू भर्ना भएका छन्। अब यहाँ चाहिँ डेट देख्न सक्नुहुनेछ छ्यासमिस रहेको छ, यो क्रमैसँग रहेको छैन। र मलाई चाहिँ के चाहिएको छ भन्दा कुन मितिमा कतिजना विद्यार्थीहरू भर्ना भएछन्, म यो डेट वाइज यिनीहरूलाई म फिल्टर गरेर हेर्न चाहन्छु। तर यहाँ होइन, मैले अर्को सिटमा चाहिँ यहाँनिर हेर्न चाहन्छु। तपाईँलाई पनि विभिन्न अवस्थामा यस्तो खालको काम आइपर्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला। त्यसको लागि तपाईँले सबैभन्दा पहिला जुन यो हेडिङ छ, तपाईँको डाटाको हेडिङ छ, यो हेडिङलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला, हेडिङ पुरैलाई, र यहाँनिर राइट क्लिक गरेर यसलाई कपी गर्नुहोला। कपी गरेर तपाईँ कहाँनिर पेस्ट गर्न चाहनुहुन्छ त्यो सिटमा चाहिँ आउनुहोला। त्यो सिटमा आएर तपाईँले यो सिटको कहाँनिर पेस्ट गर्न चाहनुहुन्छ त्यहाँनिर कर्सरलाई राख्नुहोला। जस्तो म चाहिँ यहाँनिर राखेको छु। तपाईँ यसपछि चाहिँ पेस्टमा जानुहोला। पेस्टमा गएर यहाँबाट चाहिँ यो अप्सन रोज्नुहोला, किप सोर्स कोलुम वाइट्स, यो चाहिँ जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुभयो भने उता तपाईँले जसरी लेख्नुभएको छ सेम तरिकाले चाहिँ यहाँनिर पेस्ट हुन्छ। पेस्ट भइसकेपछि मैले चाहिँ डेट अनुसार सर्च गर्न चाहेको हुनाले यो जुन डेट छ एडमिसन डेट, यसलाई चाहिँ सेलेक्ट गर्छु र यहाँ मैले राइट क्लिक गरेर कपी गर्छु। त्यो मिति हान्ने ठाउँ यहाँनिर म यहाँ माथिपट्टि चाहिँ यहाँ यसरी राख्छु, राइट क्लिक गरेर यसलाई पनि मैले यहाँबाट पेस्ट गर्छु। पेस्ट गरिसकेपछि मैले यहाँनिर उतापट्टि भएको कुनै एउटा डेट, यहाँनिर भएको कुनै एउटा डेट चाहिँ मैले यहाँनिर लेख्छु। मैले यहाँनिर मिति लेखिसकेको छु। अब तपाईँ ओरिजिनल डाटा भएको ठाउँमा चाहिँ तपाईँ आउनुहोला र यहाँबाट तपाईँले चाहिँ यहाँ के गर्नुहोला भन्दाखेरि दुईवटा काम गर्नुपर्ने हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यति विद्यार्थीहरू त यहाँ इन्ट्री भएका छन्, तर यहाँभन्दा तल पनि इन्ट्री हुन सक्छन्। यहाँभन्दा तल इन्ट्री भयो भने पनि हामीले जुन फिल्टर गरिन्छ त्यो फिल्टरमा ती विद्यार्थीहरू पनि परुन् भन्नको लागि यहाँ चाहिँ हामीले यो डाटालाई चाहिँ टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँले यो सम्पूर्ण डाटा जति छ यो डाटालाई चाहिँ तपाईँको डाटालाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँले किबोर्डबाट Ctrl+T दबाउन सक्नुहुनेछ। टेबलको सर्टकट की चाहिँ Ctrl+T रहेको छ। Ctrl+T दबाउनु होला। यो सबै सेलेक्ट गरेको चाहिँ रेन्ज चाहिँ यहाँनिर सेलेक्ट भइरहेको रेन्ज यसले समातिसकेको छ। यसलाई चाहिँ तपाईँले यहाँबाट ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै यो जुन हाम्रो डाटा छ यो डाटा चाहिँ टेबलमा कन्भर्ट भएको छ। टेबल चाहिँ तपाईँले कस्तो चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर डिजाइन ट्याब सक्रिय भइसकेको छ। यहाँबाट तपाईँले टेबलको डिजाइन चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। म चाहिँ यो डिजाइन यत्तिकै रहन दिन्छु, यसलाई केही फरक पर्दैन। र यो एउटा काम भयो। अब अर्को काम के गर्नु होला भन्दाखेरि फेरि यसलाई चाहिँ तपाईँले एकपटक सेलेक्ट गर्नुहोला। म यसलाई चाहिँ सेलेक्ट गरेको छु। यो तालिकाभित्र कर्सर राखेर Ctrl+A गरे पनि तपाईँको सम्पूर्ण तालिका चाहिँ सेलेक्ट हुन्छ। अब यो गरिसकेपछि तपाईँले यसको एउटा नाम दिनुहोला, हामीलाई सजिलो होस् भन्नको लागि। जस्तो यहाँनिर नेम बक्स रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो नेम बक्समा गएर कुनै एउटा चाहिँ नेम दिनुहोला। म चाहिँ यहाँनिर एउटा नाम दिन्छु यत्तिकै।
म यहाँनिर चाहिँ एडमिसन भनेर नाम दिएको छु, यसलाई चाहिँ मैले इन्टर गर्छु। इन्टर गरिसकेपछि यो हामीले सेलेक्ट गरेको जति पनि तालिका छ, यो टेबल छ, यो टेबलको नाम चाहिँ यहाँनिर एडमिसन भनेर रहेको छ। यो हामीलाई अहिले काम लाग्छ। यहाँनिर हाम्रो काम यति नै हो। अब तपाईँको टेबलका धेरै फाइदाहरू रहेका छन्। तपाईँले यहाँभन्दा तल विद्यार्थीहरू इन्ट्री गर्दै जानुभयो भने जति विद्यार्थी इन्ट्री गरे पनि त्यो विद्यार्थी चाहिँ पछि हाम्रो जुन फिल्टर गर्छौँ हामीले डेट वाइज त्यसमा चाहिँ ती विद्यार्थीहरू पनि पर्छन्, नयाँ इन्ट्री गरेका विद्यार्थीहरू पनि पर्छन्। र अब तपाईँ चाहिँ सिट टूमा जानुहोला। सिट टूमा गइसकेपछि अब हामीलाई डेट यहाँ जुन डेट चाहिँ हामीले यहाँनिर हान्छौँ त्यो डेट अनुसारको डाटा चाहिँ हामीलाई यहाँनिर चाहिएको छ। यसको लागि अब हामीले चाहिँ एउटा म्याक्रो जुन हुन्छ, म्याक्रो चाहिँ हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। म्याक्रो रेकर्ड गर्नको लागि तपाईँ चाहिँ भ्यू ट्याबमा जानुहोला। भ्यू ट्याबमा गएर चाहिँ यहाँनिर म्याक्रोज भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यो दोस्रो अप्सन रेकर्ड म्याक्रो भन्ने जुन रहेको छ यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। म यसलाई क्लिक गर्छु। यहाँनिर बक्स आएको छ, म्याक्रोको कुनै एउटा नाम दिन सक्नुहुनेछ, म्याक्रोको सर्टकट की दिन सक्नुहुनेछ र यहाँबाट चाहिँ तपाईँले पर्सनल म्याक्रो वर्कबुक भन्ने जुन छ यो पहिलो अप्सनलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ अरू केही दिनु पर्दैन, तपाईँलाई यति मात्रै गर्नुहोला अहिले चाहिँ। यो गरेर तपाईँले यहाँबाट चाहिँ ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ म्याक्रो रेकर्ड भइराखेको छ। अब हामीले यहाँ जे जे काम गर्छौँ त्यो काम चाहिँ यसले रेकर्ड गर्छ। त्यो कारणले गर्दा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यो जुन फाल्तुका काम हुन्छन्, फाल्तुका काम चाहिँ हामीले एउटा पनि गर्नु हुँदैन, त्यो फेरि रेकर्ड हुन्छ र हाम्रो डाटा चाहिँ सम्पूर्ण बिग्रन सक्छ। हामीले एकदम स्टेप बाई स्टेप काम मात्रै गर्नुपर्ने हुन्छ। अब सुरुमा तपाईँले अन्त केही नगरिकन सुरुमा तपाईँ चाहिँ डाटा ट्याबमा जानुहोला। डाटा ट्याबमा गएपछि यहाँनिर फिल्टरको यतापट्टि एडभान्स लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि एउटा चाहिँ अप्सन आएको छ, यो बक्स आएको छ। यो बक्समा चाहिँ तपाईँले कपी टु अनदर लोकेसन भन्ने जुन छ यसमा तपाईँले टिक लगाइदिनु होला, पहिलो काम। दोस्रो काम तपाईँले चाहिँ यहाँनिर लिस्ट रेन्ज भनेको छ, लिस्ट रेन्जमा चाहिँ तपाईँले कर्सर राख्नुहोला। लिस्ट रेन्ज चाहिँ हाम्रो कुन हो भन्दाखेरि जुन हाम्रो चाहिँ यो डाटा रहेको छ, यो डाटा हाम्रो चाहिँ लिस्ट रेन्ज हो र यो लिस्ट रेन्ज चाहिँ हाम्रो तपाईँको धेरै डाटाहरू छन् भने सेलेक्ट गर्नको लागि गाह्रो हुनसक्छ। यही कारणले गर्दा अघि हामीले चाहिँ यहाँनिर के दिएका थियौँ, एउटा यो टेबलको चाहिँ नाम दिएका थियौँ। अब त्यही टेबलको नाम चाहिँ हामीले लिस्ट रेन्जमा राखिदिए हुन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले किबोर्डबाट F3 भन्ने की हुन्छ, त्यो F3 कीलाई चाहिँ दबाइदिनु भयो भने तपाईँले दिएको नामहरू जति छन् यो वर्कसिटमा त्यो सम्पूर्ण नामहरू चाहिँ यहाँनिर आउँछन्। मैले चाहिँ अघि एडमिसन भनेर नाम दिएको थिएँ, यो टेबलको नाम मैले एडमिसन भनेर दिएको थिएँ। एडमिसनलाई मैले क्लिक गरेको छु र मैले यहाँबाट ओके गर्छु। ओके गर्दा बित्तिकै यो लिस्ट रेन्जमा एडमिसन चाहिँ यहाँनिर एड भइसकेको छ। अब क्राइटेरिया भनेको छ, क्राइटेरियामा क्लिक गर्दा बित्तिकै यो जुन सिट छ यो सिटमा यहाँनिर हामी अटोमेटिकली यहाँनिर आइसकेको छ केही नगरिकन। र यसमा चाहिँ क्राइटेरिया रेन्ज भनेको चाहिँ तपाईँले कहाँ डेट हान्नुहुन्छ त्यो डेट हान्ने चाहिँ जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो हेडिङ र यो तलको चाहिँ जुन डेट छ यो दुईटालाई चाहिँ तपाईँले यहाँनिर यसरी सेलेक्ट गरिदिनु होला, यो हेडिङ र यो डेट यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। र अर्को चाहिँ यहाँनिर कपी टु भनेको छ। अब तपाईँले फिल्टर गरेका डाटाहरू कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ यो त्यसको लागि चाहिँ तपाईँले यो जुन हेडिङ छ यो हेडिङलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि यो हेडिङ चाहिँ यहाँनिर यसको रेन्ज यहाँनिर आइसकेको छ। अब तपाईँले केही गर्नु पर्दैन, सिर्फ चाहिँ यहाँबाट ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर जुन मिति छ त्यो मिति अनुसारका यहाँनिर विवरणहरू यहाँनिर आइसकेका छन्। अब हाम्रो काम सम्पन्न भएको छ। अब यसलाई म्याक्रो हाम्रो रेकर्ड भइरहेको छ, यसलाई सुरुमा स्टप गर्नुपर्ने हुन्छ। फेरि डाटा यो चाहिँ जुन काम छ काम बिग्रिन्छ। तपाईँ भ्यू ट्याबमै जानु, यहाँनिर चाहिँ म्याक्रोज छ, म्याक्रोजमा चाहिँ यहाँनिर स्टप रेकर्डिङ भन्ने आएको छ। अघि चाहिँ रेकर्ड म्याक्रो भन्ने आएको थियो, अहिले चाहिँ स्टप रेकर्डिङ भन्ने आएको छ। यसैलाई तपाईँले क्लिक गर्नुभयो भने म्याक्रो चाहिँ अब चाहिँ के भएको छ, स्टप भएको छ। स्टप भइसकेपछि अब तपाईँले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ यहाँनिर इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गएर यहाँनिर सेप लेखेको छ, यो सेपमा चाहिँ क्लिक गर्नुहोला। एउटा कुनै बटन जस्तो सेपलाई चाहिँ लिनुहोला। म यस्तो रेक्ट्याङ्गल जुन चाहिँ छ यो सेपलाई चाहिँ मैले लिएको छु र मैले यो सेपलाई चाहिँ यहाँ चाहिँ यसरी ड्र गर्छु। अब यसको चाहिँ तपाईँले डिजाइन दिन सक्नुहुनेछ। यहाँनिर फर्मेट ट्याब आइसकेको छ, तपाईँले कुनै एउटा डिजाइन दिन सक्नुहुनेछ। म चाहिँ एउटा डिजाइन दिन्छु, यस्तो खालको डिजाइन चाहिँ म यहाँ दिन्छु। अब तपाईँले यो डिजाइन दिइसकेपछि तपाईँले यसैमा राइट क्लिक गर्नुहोला यही सेपमा।
र यहाँनिर एडिट टेक्स्ट लेखेको रहेको छ, एडिट टेक्स्ट, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यहाँ चाहिँ रिफ्रेस भनेर लेख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले केही यो टेक्स्ट चाहिँ ठुलो गराउन पनि सक्नुहुनेछ। म यहाँ गएर अलिकति ठुलो गराउँछु। म चाहिँ यहाँनिर रिफ्रेस भनेर एउटा चाहिँ बटन बनाएको छु, यो बटन जस्तो देखिएको छ। यसमा तपाईँले फेरि क्लिक गर्नुहोला। क्लिक गरेपछि अब तपाईँले यसैमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ असाइन माइक्रो भन्ने चाहिँ यहाँनिर म्याक्रो भन्ने चाहिँ जुन रहेको छ यो अप्सन आएको छ। यो अप्सनलाई ख्याल गर्नुहोला। यसमा चाहिँ तपाईँले क्लिक गर्नु। यसमा क्लिक गर्दा बित्तिकै हामीले चाहिँ जुन अघि दिएको चाहिँ म्याक्रो थियो त्यो म्याक्रो चाहिँ यहाँनिर आइसकेको छ। यो जुन रहेको छ यो चाहिँ हामीले अघि दिएको म्याक्रो हो। यसमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गरेर यहाँबाट तपाईँले ओके गर्नुहोला। ओके गरेपछि तपाईँले बाहिरपट्टि क्लिक गर्नुहोला एकपटक र अब तपाईँ यहाँनिर लिएर जानुभयो भने यहाँ चाहिँ के हुन्छ, हातको जस्तो चिन्ह आइसकेको छ। अघि जुन म्याक्रो छ त्यो म्याक्रोलाई चाहिँ हामीले यो बटनमा चाहिँ लिङ्क गरेका छौँ। अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ, म अब यहाँनिर अर्को मिति टाइप गर्छु। जस्तो यहाँ चाहिँ म 5को ठाउँमा 6 गतेको मिति हान्छु र इन्टर गर्छु। तर यहाँनिर 6 गतेको मिति हान्दा बित्तिकै यहाँनिर 6 गतेका डाटाहरू चाहिँ आएका छैनन्। यसको लागि चाहिँ तपाईँले यहाँबाट रिफ्रेस गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई चाहिँ यहाँबाट रिफ्रेस गर्छु। रिफ्रेस गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो जुन यहाँ जुन मिति हानिएको छ त्यही मितिको चाहिँ डेट चाहिँ यहाँनिर आइसकेको छ, त्यही मितिको विवरण चाहिँ यहाँनिर आइसकेका छन्। जस्तो म चाहिँ यहाँनिरबाट अब 7 गते टाइप गर्छु। 7 गते टाइप गरेर इन्टर गर्छु। इन्टर गरेपछि यहाँ रिफ्रेस गर्नुपर्ने हुन्छ। म यसलाई चाहिँ रिफ्रेस गर्छु। यहाँनिर 7 गतेका विवरणहरू आइरहेका छन्। अब तपाईँले यसरी चाहिँ यसलाई 1 गते कति गतेको हेर्न चाहनुहुन्छ विवरण त्यो यहाँनिर टाइप गरिदिनुहोस्। त्यो टाइप गरेर यहाँबाट रिफ्रेस गरिदिनुहोस्। रिफ्रेस गर्दा बित्तिकै देख्न सक्नुहुनेछ तपाईँले कति गतेको विवरणहरू तपाईँलाई चाहिएको छ त्यो गते अनुसारका यहाँनिर तपाईँले जुन टाइप गर्नुहुन्छ, टाइप गरेपछि यहाँनिरबाट रिफ्रेस गर्नुहुन्छ। रिफ्रेस गर्दा बित्तिकै त्यही मितिका चाहिँ विवरणहरू यहाँनिर उपलब्ध हुन्छन्। मैले यो उदाहरणको लागि चाहिँ विद्यार्थी भर्नाको चाहिँ यो डाटा लिएको थिएँ। तपाईँका जुनसुकै डाटाहरू हुन सक्छन्, डेट वाइज सर्च अथवा विद्यार्थीको नाम अनुसारको सर्च, हरेक प्रकारका सर्चहरू तपाईँले यसरी गर्न सक्नुहुनेछ। यहाँ तपाईँका जुन डाटाहरू हुन्छन् ती सबै डाटाहरू तपाईँका अर्को सिटमा चाहिँ गएका हुन्छन्। र प्लस के हुन्छ, यसमा हामीले टेबल बनाएका थियौँ। यसलाई टेबल बनाउनुको फाइदा यहाँनिर तपाईँले नयाँ विद्यार्थी एड गर्नुभयो भने पनि त्यो विद्यार्थीको विवरण पनि आउँछ। जस्तै मैले चाहिँ यहाँनिर अर्को विद्यार्थी एड गरेको छु। अब यो एड गरेको विद्यार्थी यतातिर हेर्न सक्नुहुनेछ। यहाँनिर म सिटमा जान्छु र यहाँनिर अझसम्म चाहिँ आएको छैन। यहाँनिर ललिता चौधरी भन्ने मैले विद्यार्थी एड गरेको छु। अब यहाँबाट तपाईँले रिफ्रेस गरिदिनु भयो भने देख्न सक्नुहुनेछ जुन हामीले पछिल्लो पटक चाहिँ एड गरेका थियौँ त्यो एड गरेको विद्यार्थी पनि यहाँनिर आइसकेको छ। इन्ट्री गरेको जुन विद्यार्थीको विवरण छ त्यो विवरण चाहिँ यहाँनिर आइसकेको छ। अब तपाईँले यो सिटलाई सेभ गर्दा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। जुन अन्य सिटहरू जसरी सेभ गर्नुहुन्छ त्यो तरिकाले सेभ गरेर चाहिँ यसलाई हुँदैन। यसलाई सेभ गर्नको लागि तपाईँ चाहिँ फाइलमा जानुहोला। फाइलमा गएर चाहिँ यहाँनिर सेभ एजमा जानुहोला। सेभ एजमा गइसकेपछि यहाँनिर चाहिँ डेस्कटपमा सेभ गर्नुहुन्छ कि कहाँ सेभ गर्नुहुन्छ त्यो लोकेसन चाहिँ दिनुहोला। म चाहिँ डेस्कटप दिन्छु र यहाँनिर यो बक्समा चाहिँ यो नाम चाहिँ तपाईँले आफ्नो तरिकाले दिन सक्नुहुनेछ। म चाहिँ यहाँनिर एडभान्स फिल्टर एन्ड म्याक्रो भनेर चाहिँ नाम दिएको छु। अब चाहिँ यहाँनिर सेभ एज टाइपमा तपाईँले ख्याल पुर्याउनु पर्ने हुन्छ। माइक्रो इनेबल मोडमा चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। तपाईँले यत्तिकै सेभ गर्नुभयो भने चाहिँ यो जुन आजसम्म हामीले जति काम गरेका थियौँ त्यो काम चाहिँ यो फाइल क्लोज गरेर ओपन गर्दाखेरि चाहिँ त्यो काम त्यसले गरिदिँदैन। त्यो कारणले गर्दा हामीले चाहिँ यहाँबाट सेभ एज टाइपलाई तपाईँले यहाँबाट चाहिँ यसरी क्लिक गर्नुभयो भने विभिन्न अप्सनहरू आउँछन्। यो अप्सनमध्ये तपाईँले चाहिँ यो अप्सनलाई चाहिँ रोज्नुपर्ने हुन्छ सेभ एज टाइपमा Excel macro enable workbook, Excel macro enabled workbook यो जुन अप्सन छ यो अप्सनलाई चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँले यत्तिकै सेभ गर्नुभयो भने चाहिँ हामीले अझसम्म गरेका कामहरू जति छन् ती कामहरूले चाहिँ पछि तपाईँले फाइल खोल्दाखेरि क्लोज गरेर खोल्दाखेरि चाहिँ ती कामहरू तिनले चाहिँ काम गर्दैनन्। यसलाई तपाईँले चुज गर्नुहोला सेभ गर्दाखेरि। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। तपाईँले यत्तिकै चाहिँ फाइललाई क्लोज नगर्नुहोला। यसमा सेभ एज टाइप यो गरेर तपाईँले यहाँबाट चाहिँ सेभ गरिदिनु होला। सेभ गरिदिइसकेपछि म यहाँनिर डेस्कटपमा जान्छु। यहाँ देख्न सक्नुहुनेछ हामीले जुन फाइल सेभ गरेका थियौँ त्यो फाइल चाहिँ यहाँनिर आएको छ, तर अन्य फाइलभन्दा अलिकति फरक भएर आएको छ। यो चाहिँ माइक्रो रेकर्ड गरिएको फाइल हो भने यो चाहिँ साधारण फाइल हो। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।